आफूलाई अब्बल साबित गर्नको लागि चाहिँ कति पनि कम्प्रोमाइज नगरी काम गर्नुभयो।
म त्यत्रो वर्ष सरकारी जागिरमा रहेँ, थुप्रै परियोजनाहरू सञ्चालन गरेँ, त्यस पछाडि चाहिँ एउटा चाहिँ सबैभन्दा माथिल्लो पोस्ट सचिव भएर रिटायरमेन्ट। तर म त्यहाँ रहिरहँदा पनि यी किसानकामा पुग्न सकिरहेको रहन्छु। मलाई एउटा अफसोस पनि भयो क्या, सातैवटा प्रदेशका उच्च हिमाल पहाड र तराईका सबै किसिमका किसानहरूको सहभागिता चाहिँ रह्यो। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा राम्रो पाटोको रूपमा हामीले मूल्याङ्कन गर्नुपर्छ।
टोटल पार्टिसिपेन्टमा चाहिँ युवाकै बाहुल्यता चाहिँ 80% चाहिँ युवाकै बाहुल्यता देखियो। त्यो चाहिँ एकदमै भित्रैबाट चाहिँ त्यो हामीले भनौँ कल्पना नगरेको चाहिँ यी केही मेजर कुराहरू चाहिँ आए।
त्यो हाम्रो गन्तव्य अझ बलियो हुँदैछ र हाम्रो हिँड्ने सिँढीहरू अझ दरिलो हुँदैछन् भन्ने खालको चाहिँ त्यो आभास चाहिँ भयो। Thank you so much. हामीले अलिकति अनकन्भेन्सनल प्र्याक्टिस गरेका थियौँ। जस्तै यो चाहिँ सञ्चार क्षेत्रको लागि पनि एग्रिटेनमेन्ट भनेको अनकन्भेन्सनल भयो, कृषि क्षेत्रको लागि पनि भयो, कन्सेप्ट त छँदैछ र हाम्रो प्र्याक्टिसमा पनि अलिकता फरक तरिकाले गर्ने चाहिँ यतिखेर हामी जमर्को गऱ्यौँ। सबैभन्दा सर्वप्रथम उहाँहरू आउनुहुन्छ, आइसकेपछि उहाँहरूको रजिस्ट्रेसन हुन्छ, रजिस्ट्रेसनपछि हाम्रो वडा अध्यक्षज्यूले चाहिँ विभिन्न यहाँको संस्कृति कृषिको बारेमा किसानहरूलाई जानकारी दिनुहुन्छ र त्यसपछि चाहिँ म एज ए परिकल्पनाकार निर्देशक हिसाबले चाहिँ उहाँहरूसँग बसेर साक्षात्कार गर्दै गर्दाखेरि चाहिँ एउटा यो चाहिँ पाहुना होइन परिवार हो भनेर चाहिँ उहाँहरूलाई सुरुमै त्यो खालको महसुस गराउँथे र जे जति नेगेटिभ कुराहरू हुन्छ, नराम्रो कुराहरू हुन्छ वा सुधार्नुपर्ने कुराहरू हुन्छ त्यो चाहिँ अरूलाई होइन हामीलाई भन्नुपर्छ भन्ने खालको चाहिँ उहाँले भनिएको थियो, जुन कुरा सरले माथि पनि भन्नुभयो र अन्तिममा जाने बेलामा पनि उहाँहरूलाई चाहिँ ल के के आज तपाईँहरूलाई के के कुरा आज राम्रो लागे र के के कुरा नराम्रो लागे जस्ताको तस्तै भन्नु भनेर चाहिँ हामीले भनिएको थियो। भित्र चाहिँ कस्ता कस्ता प्रतिस्पर्धीहरू आए, माहौल कस्तो थियो? हजुरले पहिलो दिन चाहिँ इन्टरभ्यू हुनुभन्दा पहिला चाहिँ दिमागमा के के कुराहरू चलिरहेको थिए अनि इन्टरभ्यू हुँदै गर्दाखेरि के के कुराहरू चले, यस्तो होला भन्ने तपाईँको परिकल्पना के थियो?
परिकल्पना गरिरहेको किसानहरू र सहभागी किसानहरूमा मैले चाहिँ आकाश पातालको फरक पाएँ। एउटा परिवारले वार्षिक तरकारी खेती गरेर चाहिँ दुईजनाले श्रीमान श्रीमतीले 1 करोड नेट कमाइरहेको किसानसँग हाम्रो सम्पर्क भयो। एकजना हाम्रो किसान, उहाँ चाहिँ PhD गर्दै हुनुहुँदो रहेछ। उहाँले एउटा कमाइ पनि गर्नुहुन्छ, आफूले कमाएको संस्थाको पैसा सबै कृषिमा लगानी गरिरहनु भएको छ। उहाँ आधुनिक कृषिमा लागिरहनु भएको रहेछ। उहाँ चाहिँ युनिभर्सिटीको गोल्ड मेडलिस्ट हुँदो रहेछ। यता पढ्दापछि त्यो कहिले पनि हामीले हाइलाइटमा ल्याउन सकेका थिएन। मलाई के भइरहेछ भने एउटा फिलिङ, म त्यत्रो वर्ष सरकारी जागिरमा रहेँ, थुप्रै परियोजनाहरू सञ्चालन गरेँ, त्यस पछाडि चाहिँ एउटा चाहिँ सबैभन्दा माथिल्लो पोस्ट सचिव भएर रिटायरमेन्ट। तर म त्यहाँ रहिरहँदा पनि यी किसानकामा पुग्न सकिरहेको रहन्छु। मलाई एउटा अफसोस पनि भयो क्या, सायद त्यहाँ पुगेको भए मैले बनाउने पोलिसीहरूमा गाइडलाइन्सहरूमा केही पृथकता आउन सक्थ्यो होला कि, तर त्यो चाहिँ छुटिरहेको छ। त्यसले गर्दा यो कुरा चाहिँ अब बाहिर ल्याउनुपर्छ भन्ने किसिम चाहिँ एउटा चाहिँ अनुभूति भयो।
सरले राख्नुभएको कुरामा पूर्ण समर्थन चाहिँ गर्दै एकदम डाइभर्सिटी किसानको हामीले अपेक्षा गरेको भन्दा पनि अब जस्तो 5 लाख लगानी गरेर केही रोपनीमा चाहिँ निर्वाहमुखी खेती गर्नेदेखि लिएर अब चाहिँ करोडौँ 30 करोडसम्म लगानी गरेको चाहिँ फर्म पनि यहाँ चाहिँ आउनुभयो होइन। मलाई चाहिँ मुख्य के लाग्यो भने भाष्य जुन हामीले बाहिर सुनिन्थ्यो बुझिन्थ्यो, हामी चाहिँ भन्दै हिँड्थ्यौँ, जस्तो वास्तविक रूपमै कृषि जसले गरिरहनु भएको छ उहाँहरू चाहिँ त्यहाँ यहाँ आउनु भएको किसानको फेसहरू रिडिङ गर्दा चाहिँ ठ्याक्कै कृषिमा लाएर पछुतो मान्ने चाहिँ एकाध बाहेक सबै ह्याप्पी छन्, सबैले राम्रो कमाइरहनु भएको छ। दिगोपनको हिसाबमा हेर्दा पनि कस्तो छ भने कि 2-4 वर्ष विदेश बसेर त्यहाँको कुराहरू देखेर भोगेर आउनु भएकोहरू हुनुहुन्छ, त्यसैलाई चाहिँ पुस्तान्तरण गरेर लाग्नेहरू पनि हुनुहुन्छ, कोही जागिरमा हुनुहुन्छ, सरले अघि भन्नुभयो जस्तै कमाएको जति पैसा चाहिँ कृषिमा केही गर्नुपर्छ भनेर चाहिँ आफू अरूको रोजगारीमा हुनुहुन्छ अनि आफूले कमाएको पैसा अरूलाई रोजगारी दिन र उत्पादन गर्न चाहिँ लगाउनु भएको छ। कृषिलाई नै सर्वेसर्वा भनेर चाहिँ व्यावसायिक रूपमा लाग्नु भएको 20औँजनालाई रोजगारी समेत दिनुभएको एउटा च्याउ किसान आउनुभएको थियो, 17जनालाई रोजगारी दिनुभएको रहेछ उहाँले। अर्को थरी चाहिँ कस्तो पनि देखियो एउटा चाहिँ भनौँ अलिकति डाइनामिक्स भन्दाखेरि चाहिँ आफू अरू पेसामा हुनुहुन्छ, इन्भल्भ हुनुहुन्छ अनि कृषिमा चाहिँ गर्नुपर्छ, यो उत्पादन नगरिकन खानेकुरा त हामीले जति जहाँ जे पैसा कमाए पनि गर्नुपर्छ भन्ने देखियो। र एउटा सबैभन्दा मलाई अझै उत्कृष्ट लागेको चाहिँ के रह्यो भन्दाखेरि चाहिँ प्रायको मुखमा चाहिँ यो स्वस्थ उत्पादन गर्नुपर्छ, जैविक उत्पादन गर्नुपर्छ, प्राङ्गारिक उत्पादन गर्नुपर्छ। अब अहिले जलवायु परिवर्तनले चाहिँ एकदमै धेरै चाहिँ विनाशदेखि लिएर अरू कुराहरू भइरहेछ, रोग किराको प्रकोप बढिरहेछ होइन, हामीले रासायनिक मल समयमा पाइँदैन, विषादीहरू प्रयोग गरेर स्वास्थ्यमा असर गरेको छ भनिसकेपछि चाहिँ यो नयाँ आउनु भएको अलिक व्यावसायिक रूपमा गर्न खोज्नु भएको पनि स्वस्थ उत्पादनमा चाहिँ जानुपर्छ। उत्पादन भन्दा पनि जैविक उत्पादनलाई पनि प्राथमिकता दिनुपर्छ। त्यहाँ आउनु भएको मध्ये धेरैले चाहिँ मल उत्पादन पनि गरिरहनु भएको थियो। त्यहाँ जुन हामीले लक्ष्य ल्याएको छौँ नि, एउटा चाहिँ एग्रिकल्चरमा त समग्र कृषि कुरा आउने भइहाल्यो। अब इन्टरप्रेनरसिप भन्नेमा त 21 वर्षदेखि 55 वर्षसम्मको हुनुहुन्छ। टोटल 70 जनामा हामीले 2 जना मात्रै 50 वर्षभन्दा माथिको देख्यौँ। त्यसरी हेर्दा चाहिँ त्यो युवा नै हाम्रो चाहिँ टोटल पार्टिसिपेन्टमा चाहिँ युवाकै बाहुल्यता चाहिँ 80% चाहिँ युवाकै बाहुल्यता देखियो। त्यो चाहिँ एकदमै भित्रैबाट चाहिँ त्यो हामीले भनौँ कल्पना नगरेको चाहिँ यी केही मेजर कुराहरू चाहिँ आए।
त्यो भन्दै गर्दा हामीले 24 जना किसान र 24 जना प्राविधिक मात्रै लिएर आएको भए पनि हुन्थ्यो होइन, त्यो एउटा कोठामै अन्तर्वार्ता गरेको भए पनि हुन्थ्यो। तर यो माहौल यो कुनै पनि एउटा पालिकासँग स्थानीय तहसँग किन गऱ्यौँ त भन्ने कुरा र किन क्यापासिटी बिल्डिङको ट्रेनिङको कुरा किन राख्नु पर्थ्यो भन्ने कुरा, नेटवर्किङ अपर्च्युनिटी किन हुनु पर्थ्यो भन्दा र चाहिँ एउटा रियालिटी सो मात्र होइन, टेलिभिजन कार्यक्रम चाहिँ एउटा माध्यम मात्र हो। तर यहाँ अब 70 जना किसानहरू आउनुभयो, उहाँहरू यस्तो आत्मीय वातावरण बनाउनु भएको चाहिँ उहाँहरू फेरि पुनः 70 जनाकै टिम भएर आफैले प्लानिङ गर्न थालिसक्नु भएको छ उहाँहरू चाहिँ। अब फेरि टप 70हरू एक ठाउँमा आउनु पऱ्यो, अर्को सालको टप 70हरू हुनुहुन्छ, अर्को सालको टप 70हरू हुनुहुन्छ। यसले चाहिँ देशको कृषिमा भएका अब यहाँ चाहिँ कस्तो भन्दा सबजना चाहिँ विनरहरू हो र सबलाई वास्तवमा यसको सम्भावना के हो थाहा छ र त्यो टिम एकजुट हुँदाखेरि चाहिँ हामीले एउटा कस्तो किसिमको प्रभाव पार्छौँ होला भन्ने जुन खालको परिकल्पना थियो त्यसको चाहिँ एउटा सँगसँगै चाहिँ हामी अगाडि हिँड्यौँ भनेको त्यो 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 हाम्रो गन्तव्य अझ बलियो हुँदैछ र हाम्रो हिँड्ने सिँढीहरू अझ दरिलो हुँदैछन् भन्ने खालको चाहिँ त्यो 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 आभास चाहिँ भयो।
ठिक हो। तपाईँहरूले खास गरी चाहिँ नेपालको संविधान 2072 ले कृषिको कुरा गर्दाखेरि स्थानीय फङ्सन भन्छ, कृषि सोच चाहिँ गर्ने चाहिँ स्थानीय तहले नै भनेको छ र तपाईँहरूको कार्यक्रम पनि स्थानीय तहबाट सुरुवात गरेको हुनाले चाहिँ तपाईँहरूले नेपालको संविधान 2072लाई अक्षरशः पालन गरेर कृषिलाई चाहिँ एउटा चाहिँ समृद्धिको बाटोतिर लानलाई चाहिँ एउटा टेवा पुर्याउँछ, त्यो सकारात्मक पक्ष हो। यी थुप्रै पाटाहरू रहेछन्, गाउँ गाउँमा मल बनाउने कुराहरू रहेछन्, नवप्रवर्तनका होइन।
नवप्रवर्तनको कुराहरू आए होइन, एकदमै।
अनि हामी चाहिँ के भनेदेखि चाहिँ हामी के भन्छौँ भने हाम्रो ग्रेजुएट गएपछि, एग्रिकल्चरको ग्रेजुएट गएपछि उसले धेरै कुरा सिकाएर चाहिँ त्यो चमत्कार कृषिमा हुन्छ भन्ने नि, त्यो होइन, ग्रेजुएट गरेर सिक्ने रहेछ भन्ने कुरा पनि हामी चाहिँ भयो कि सरकारले पहिलो पालि नियुक्ति दिएपछि फार्म केन्द्र कहाँ हुन्छ एक वर्ष चाहिँ सिक्नलाई पठाइदिनु पर्यो।
सिक्ने रहेछ
यो हामीले एउटा चाहिँ तपाईँहरूले एउटा सुझाव दिन सक्नुहुन्छ कि
चाहिँ हाम्रो जुन टप 12मा जुन हाम्रो 12 जना किसान 12 जना प्राविधिकको सहकार्य हुँदै गर्दा त्यहाँ एउटा ग्याप देखिन्छ होला कि होइन, नेपालको शिक्षा क्षेत्रको कृषि क्षेत्रमा चाहिँ शिक्षा क्षेत्रमा कत्रो ग्याप छ भन्ने कुराहरू चाहिँ त्यहाँ देखिन सक्छ।
ठुलो ग्याप
त मलाई चाहिँ यसमा यस्तो लाग्छ, त्यो एउटा पाटो हजुरले भन्नुभएको म एकदम पूर्ण सहमत छु।
हजुर,
जस्तो अहिले कतिवटा फार्मको चाहिँ कस्तो देखिया छ भन्दा तपाईँको करोडौँ इन्कम गर्नुभएको छ, तर त्यहाँ तथ्याङ्क व्यवस्थापनको प्रणाली छैन, रेगुलर क्रप क्यालेन्डर बनाएर उहाँहरू काम गर्नुहुन्न। कस्तो छ भने व्यावसायिक भन्ने बित्तिकै त बुवाले गरिरहनु भएको छ, उहाँ मानौ 5 दिन बिरामी हुनुभयो, 10 दिन हस्पिटल जानुभयो भने अर्को मान्छे आएर त्यहाँ चाहिँ उसले टेकओभर गर्न सक्ने सिस्टम चाहिँ त्यो फार्ममा हुनु पऱ्यो कि। भने एउटा चाहिँ प्राविधिकले के गर्न सक्छन् जस्तो लाग्छ भने यो फार्मको यो आन्तरिक नियन्त्रण प्रणालीको चाहिँ स्थापना गर्ने, व्यवस्थापन गर्ने, त्यसको डकुमेन्टेसन गर्न सिकाउने, हिसाब राख्न सिकाउने होइन, बजारसँग चाहिँ लिङ्केज गर्न सिकाउने, स्थानीय सरकारसँग चाहिँ लिङ्केज गर्ने कुरालाई, जस्तो अहिले त स्थानीय सरकारबाट विभिन्न अपर्च्युनिटीहरू आइरहेको हुन्छन्, त्यो अपर्च्युनिटीमा कसरी एप्लाई गर्ने होइन, विभिन्न डेभलपमेन्ट पार्टनरको चाहिँ प्रोजेक्टहरू चाहिँ आइरहेको हुन सक्छन्, त्यसमा कसरी गर्ने, विभिन्न राष्ट्रिय स्तरमा काम गरिरहेको कम्पनीहरूसँग चाहिँ इनपुट र टेक्नोलोजीसँग कसरी जोडिने, प्लस फार्मकै आन्तरिक त्यो चाहिँ आन्तरिक नियन्त्रण प्रणाली हुन्छ नि, कति मल हाल्यो भने कति फल्छ होइन, अनि चाहिँ कहिले लगाएको छ, कहिले हार्भेस्ट हुन्छ, रेनफलको प्याटर्न के छ लगायतको यो उनीहरूलाई ग्याप हुने कुराहरूलाई चाहिँ प्राविधिकलाई अलिकति त्यो पाटोबाट चाहिँ
आन्तरिक
अर्को एउटा राम्रो पक्ष उहाँले एकदम चाहिँ प्राविधिक त्यो पाटोबाट दिनु।
सर प्लिज यसमा
अर्को राम्रो पक्ष के पाइयो भनेदेखि हामीले तर यो हाम्रो सहभागीहरूबाट सरकारले सहयोग नगरेको भन्ने कुरा पनि आएन, सहयोग गरेको।
सहयोग छ।
अनि मलाई के अनुमान भएछ, जसले युटिलाइजेसन गरेन उसले मात्रै चाहिँ एउटा चाहिँ मेसेज चाहिँ होइन, मेसेज चाहिँ गलत मेसेज दिइरहेको छ, जसले युटिलाइज गरेको छ उसले चाहिँ कृषिमा प्रगति गरिरहेको छ।
बेस्ट रिजल्ट दिएको छ। हो,
त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ सोच चाहिँ सायद समग्रमा के देखियो भनेदेखि चाहिँ कसलाई के आवश्यकता पर्छ त्यसमा चाहिँ हाम्रो सरकारी नीति नियमहरू पनि अब चाहिँ जानुपर्छ। हामी जुन तरिकाले पहिला गरेको थियौँ त्यसमा परिवर्तन गर्नुपर्छ।
त्यो भएर
एउटा हामीले फिजिकल टेस्ट पनि जोड्यौँ।
आहा, कस्तो भयो?
इन्ट्रेस्टिङ पार्ट के थियो भन्दाखेरि यो त फिजिकल टेस्ट त केही पनि होइन, किन भन्दा उहाँहरूले टप 12 भएपछि बल्ल फिजिकलको वास्तविक फिजिकलमा चाहिँ फिल्डमा गएर टास्क गर्नुपर्ने हुन्छ। उहाँलाई दिएको सामान्य कामलाई उहाँले कसरी परिभाषित गर्नुहुन्छ, कुन अनुशासनमा रहेर कामहरू गर्नुहुन्छ भन्ने थियो। र एउटा कन्टेस्टेन्टको के थियो त्यसमा भन्दाखेरि चाहिँ उहाँले के देख्नुभयो अरे भन्दा इनारको पानीलाई चाहिँ सम्भावना देख्नुभयो अरे, अनि बाल्टीमा लिएर आएको पानीलाई चाहिँ आफ्नो सम्पत्ति देख्नुभयो अरे, अनि दौडेर गएर चाहिँ गेलिनमा राख्नु भर्नु पर्यो, गेलिनमा भरेको कुरालाई चाहिँ सेभिङ देख्नुभयो अरे।
वाउ,
यो खालको र हरेक प्रतिस्पर्धीहरूबाट यस्तै यस्तै कुराहरू आएको थियो। र अर्को हामीले यही एरियामा चाहिँ खर्पन बोकेर दौडायौँ। यो काँधले पनि धान्छ, यो काँधले पनि धान्छ, यो हातले पनि धान्छ, यो हात धान्छ। यो हातलाई गरुङ्गो भयो भने त यो हातले ब्यालेन्स गर्छ, यो काँध गरुङ्गो भने यताको ब्यालेन्स गर्ने, त्यो खालको उसहरू रहेछ।
यो रोटेसन होइन,
योजना मिलाएर त्यही भएर फ्लेक्सिबल रहेछ।
फ्लेक्सिबल।
त्यही भएर म हिजो देखेको थियो ठुल्ठुलो ग्यालिनहरू पनि खर्पना बोकेर हिँड्नुभएको थियो, किनकि चारवटा कुराले ब्यालेन्स गर्न सक्यो कि यसले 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 र यसले गाह्रो भयो भने यता जान्छ, गाह्रो यता जान्छ, त्यो हिँड्ने मोसन त छुट्दैन। त्यो खालको त्यो साइन्टिफिक रहेछ। जाँतोको हामीले गऱ्यौँ, जाँतोलाई चाहिँ ब्यालेन्सको रूपमा हेरिरहेको थियौँ, छिटोको कुरा थिएन, कसै कुन क्वालिटीमा तपाईँहरूले पिस्नुहुन्छ भन्ने थियो। कोही कोहीले चाहिँ त्यो सक्नको लागि चाहिँ एक मानो जाँतो चाहिँ उहाँलाई चाहिँ एक मानो चामल चाहिँ 3 मिनटभित्र सकिसक्नुपर्ने भन्ने थियो।
कनिका आयो त्यसमा अब।
कनिका कोहीले खस्रो उस गर्नुभयो, कोही कोहीले चाहिँ चाँडो सक्नकै भुवाई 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 घुमाउनु भयो, घुम ओढाएर पनि दौडायो। त्यसपछि उहाँहरूको एक्सप्लेनेसन के थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ पुरानो प्रविधिसँग चाहिँ हामीले चाहिँ जोडिन पायौँ भन्ने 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 खालको थियो। र यहाँ चाहिँ जुनसुकै लेभलको किसान भए पनि आफूलाई अब्बल साबित गर्नको लागि चाहिँ कति पनि कम्प्रोमाइज नगरी काम गर्नुभयो। यसमा चाहिँ वास्तविक किसानहरू चाहिँ आउँदो रहेछन्, किन वास्तविक किसान छान्नको लागि हरेक किसिमका चरणहरू रहेछन्। पहिला हामीलाई फर्म भराइयो, त्यस दोस्रो लटको फर्म अहिले डिटेलिङमा भराइयो, आज यहाँ ल्याइयो, यहाँ ल्याएर चाहिँ यत्रो 1500 जनाको एकै लटमा भेटाइयो। एउटाको भनाइ के थियो भन्दाखेरि चाहिँ हामी यहाँ जे छौँ भान्सामा चाहिने सम्पूर्ण कुराहरू चाहिँ हामीसँग रहेछ, एउटा इकोसिस्टमको कुराहरू आयो। हामीले चाहिँ यो मिक्स मास डाइभर्स गरेर त्यसले चाहिँ सबै कामहरू गर्यो। नेटवर्किङको कुराहरू भयो, नेटवर्किङ बिल्डअप गर्न पाउनुभयो उहाँहरूले। त्यसपछि चाहिँ यता हाम्रो जुन ट्रेनिङ सेसनमा चाहिँ विविध इन्टरेक्सनहरू भए, हाम्रो ग्याप के हो त भन्ने कुराहरू थाहा पायौँ भन्ने कुराहरू भयो। र यसकारण चाहिँ सबजना चाहिँ एकदमै भावविभोर हुँदै खुसी हुँदै जानुभएको छ। वास्तवमै कृषि क्षेत्र मात्र होइन, अर्थतन्त्रमै बलियो बनाउने एउटा अभियान र एकदम रमाइलो सुखी जीवन, समृद्ध जीवन, एकदम रमाइलो तरिकाले बाँच्नु पर्यो भन्ने खालको त्यो एउटा हाम्रो अल्टिमेट समृद्धिको लागि नयाँ दृष्टि, सृष्टिमा दोष छैन, दृष्टिमा दोष छ, मात्र दृष्टि परिवर्तन गरौँ भन्ने खालको हाम्रो जुन अभियान अल्टिमेटली त्यसैमा चाहिँ जोरदारका साथ सबैजना लागि परेका छौँ। यति भन्दै यो सेसनलाई चाहिँ।
Raw Revolutionary Agriculture War.